दिदी, उहाँ दिदी चाहिँ हराइरहनु भयो। यहाँ माछा पोखरीमा यहाँ चाहिँ सुतेर यो बाटोमा अलपत्र परिरहनु भएको रहेछ। उहाँको सम्बन्धित मान्छेले जानकारी लिनु होला। यहाँ माछा पोखरीको ठ्याक्कै यो चोकैनेरी यहाँ इबी माइक्रो स्टेसन अगाडि उहाँले नामहरू नभनिरहनु भएको कारणले गर्दाखेरि सम्बन्धित मान्छेले उहाँले चिनेको व्यक्तिहरू चाहिँ सम्पर्कमा आइदिनु होला। उहाँले फोन सोन पनि खोल्नु भएन। उहाँ अलपत्र रूपमा चाहिँ सुतिरहनु भएको र यहाँ
चितवन। चितवन। रवि।
नाम चाहिँ के दिदी हजुरको?
रवि। रवि।
तपाईँको लक खोल्नु त, फोनको लक खोल्नु दिदी।
रवि, रवि, रवि।
लक खोल्नु दिदी। म
रवि, रवि।
नआतिनु, नआतिनु दिदी।
रवि।
दिदी उचालेर उता राख्छु न, अलिक बाटोमा पर्नुभयो।
रवि। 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 रवि।
दिदी तपाईँको म तपाईँको मान्छेलाई फोन गरिदिन्छु क्या।
रवि।
नम्बर कति हो भन्नु त?
रवि। रवि।
हजुरको नम्बर कति?
रवि। रवि।
दिदी तपाईँलाई गाह्रो भइरहेछ?
रवि।
तपाईँलाई हजुर।
बाबु। म यहाँ सुन तिमीलाई
भन्नु त दिदी, हजुरलाई के भएको, के भएको छ?
म केही पनि हजुर यहाँ सुन।
भन्नु त, भन्नु त।
म यहाँ सुन तिमीले बाबु।
भन्नु त, भन्नु त, भन्नु त।
तिमीले म भन्दा हुन्छ।
तपाईँको लक खोल्नु।
भन्दा हुन्छ।
तपाईँको लक खोल्नु हो दिदी। म भाइ हो तपाईँको। ल भाइको तर्फबाट मैले यहाँ सबै ल पढ्नु।
म मेरो छोरीको यहाँ छ। गोरु।
हजुर ल। ए दिदीबहिनीहरूले उचालेर उचाल्नु, हामीले उचाल्दा अर्कै हुने भयो होइन। केही नि हुँदैन, केही नि हुँदैन। र उहाँको मान्छे सम्पर्कमा आइदिनु होला। मैले त्यसको लागि यो भिडियो बनाइरहेको छु कि उहाँले कुनै पनि सम्पर्कमा हामीसँग नम्बर नभएर एउटा मानवताको हिसाबले चाहिँ हामीले सहयोग गर्न खोजेको हो। यहाँ सबै स्थानीय, यहाँ स्थानीय भन्दा नि यहाँ बाटोमा हिँड्ने दाजुभाइहरू। ल मैले बुझेँ। यो चाहिँ ठ्याक्कै माछा पोखरी चोकबाट यो देखिरहनु भएको छ। यो कम्प्लेक्स अगाडि माछा पोखरी सपिङ सेन्टरको अगाडि आइदिनु होला है। होइन सबैले उचालिदिनु त, उचालिदिनु त, उचालिदिनु, केही नि हुँदैन, उचालिदिनु हुन्छ, उचालिदिनु। तपाईँहरूले उचालिदिनु न, मै उचाल्छु, म उचाल्छु।